यो कुरा पनि थाहा भयो हजुरहरूलाई। अर्को कुरा, देवघाट आएपछि छोड्नै नहुने कुरा भनेको प्रसादी ग्रहण नगरेसम्म घर फर्किन हुँदैन। भनेको महाप्रसाद भोजन कहाँ बनेको छ? ला बगरमा त छैन त कतै पनि, कहाँ छ भन्नु होला। माता पिता सेवा आश्रममा यहाँहरू सबैको लागि भोजन बनेको छ। यहाँहरूको नाममा भोजन बन्ने, भोजन नगरिकन घर फर्किन मिल्यो त? यहाँबाट हिँड्दै गए पनि 10-15 मिनट, गाडीमा गए पनि 10-15 मिनट। यत्रो जनसैलाब छ आज, लाखौँ भक्तहरू देवघाटमा आउनु भएको छ। गाडी त सम्भव छैन, तपाईँ हिँड्दै भए पनि गएर भोजन गर्नुहुन्छ। बाटो कता हो भन्नु होला, म सजिलो भनिदिन्छु। झलुङ्गे पुल थाहा छ नि? झलुङ्गे पुल पारी गएपछि दाहिनेतिर गेट लगाएको छ। झलुङ्गे पुल कटेपछि 7 देखि 8 मिनटमा हिँड्दै पुगिन्छ। धेरै भक्तहरू जाने आउने पुरै मेला लागेको छ हजुर, चिन्ता केही पनि नमान्नु। कथा सुनेपछि पारी गएर भोजन ग्रहण गरेर मात्रै घर फर्किनुहोस् ल। दुई हात माथि गरौँ सबैले, दुवै हात माथि, अझै माथि, अझै माथि, भएन, अझै माथि, अझै माथि के जोरसँग ताली बजाएर हाँसौँ एकपल्ट। ल भयो। अर्को कुरा, देवघाट धाममा के कति कर्मको लागि आएका हौँ हामी? देवघाट दिव्यधाम शिलान्यास गर्न हो। थाहा छ यहाँहरूलाई? बताउँ म महत्त्वपूर्ण कुरा। यो शताब्दी यता नै लगभग 1000 वर्षभन्दा यो बिचमा 1000 वर्षको अन्तरालमा यस्तो घटना कहिल्यै पनि घटेको छैन। कति वर्ष?